पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययन विषयको एकाइ 9 मा रहेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइको पाठ 1 देखि 5 सम्मका सम्पूर्णको अभ्यास हुने केही इम्पोर्टेन्ट प्रश्नहरू तपाईले यो भिडियो हेर्ने बित्तिकै यसमा सोध्न सक्ने प्रश्नहरू तपाईले यस पाठबाट के 6 मार्क्सको प्रश्न सोध्छ, त्यो एउटा दुईटा अति छोटो र एउटा छोटो गरेर टोटल 3टा प्रश्न सोध्छ र 6 अङ्क रहनेछ। त्यसैले कुनै पनि भिडियो हेर्नु पर्दैन, यसबाटै आउँछ है। अथवा मैले फेरि यी सम्पूर्णको एकाइ अपलोड गरिसकेपछि फेरि युनिभर्सल क्वेसन पनि लिएर आउनेछु र युनिभर्सल क्वेसन पनि तपाईहरुमा ल्याउने छु। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। र त्यही भएर मैले चाहिँ पहिला चाहिँ छोटो छोटो च्याप्टरहरू जुन थोरै पाठहरू छन्, जस्तै एकाइ 9 को छ, एकाइ 10 को छ, एकाइ 1 को, एकाइ 2 को, त्यो थोरै थोरै च्याप्टर रहेका छन्, त्यसको मैले सबैभन्दा छिटो ल्याएको छु र लङको चाहिँ बिस्तारै बिस्तारै ल्याएको छु। मैले कक्षा 9 को सामाजिक चाहिँ यही साउनमा यो सम्पूर्णको यसरी टकपारमा इम्पोर्टेन्ट क्वेसन लिएर सकाउने भनेछु भने फेरि त्यसपछि लगत्तै म the universal question पनि तपाईहरुमा ल्याउने छु। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र मैले युनिभर्सल क्वेसन पनि ल्याउने छु र ताकि पछि फेरि मैले एसई हुँदाखेरिमा तपाईहरुलाई म लाइभ बस्छु, त्यो लाइभमा फेरि यही पनि छलफल गर्ने, युनिभर्सल क्वेसन पनि छलफल गर्ने भनेर सम्पूर्ण कुराहरू चाहिँ समावेश गर्नेछु भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। पहिलो पाठ रहेको छ नेपालको परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। आउनुस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ कि हामीलाई यहाँ अब पाठ 1 बाट सुरु गर्नुपर्ने हुन्छ। मैले यहाँ के गरेको भने किताबको एक पनि हेरेको छैन मैले है, अभ्यास मैले हेरेको छैन। अभ्यासमा केही प्रश्न लागे यही आउँछन्। यस पाठबाट सोध्न सक्ने 5वटा पाठ छन्। त्यो 5वटा पाठ मध्ये तपाईहरुलाई जम्मा 3वटा प्रश्न मात्र सोध्ने हो है, दुईटा अति छोटो र एउटा छोटो गरेर टोटल 3टा प्रश्न सोध्ने हो। अब त्यो 3टा प्रश्न कुन पाठबाट आउँछन् पत्तै हुँदैन, सबै पाठ पढ्ने। त्यसरी पहिलो पाठबाट पहिला मैले के ल्याएँ, हामीले आउने अति छोटो र त्यसपछि छोटो उत्तर ल्याएको छु है, त्यसरी ल्याएको छु भने अब सबभन्दा सुरुमा परराष्ट्र नीतिको परिभाषा लेख्नुहोस्। परराष्ट्र नीति भनेको के हो, परराष्ट्र नीतिको परिभाषा लेख्नुहोस् है। तपाईले घुमाइ फिराइ गरेर त्यो परराष्ट्र नीति भनेको के हो भने त्यस केही झुक्किनै पर्दैन क्या। जस्तै अर्को के झुकाइदिन्छ त्यो म पछि क्वेसन पनि लिएर आउँछु, त्यसरी त्यो हेर्न सक्नुहुन्छ। परराष्ट्र नीति भनेको के हो त अब है, परराष्ट्र नीति भनेको एक देशले अर्को देश या सरकार या अन्तर्राष्ट्रिय संस्थाहरूसित कस्तो सम्बन्ध राख्ने या कस्तो व्यवहार गर्ने भन्ने अवधारणा हो वा कस्तो व्यवहार राख्ने अवधारणा हो भनेर दिएको छ। असंलग्नको अर्थ के हो त, असंलग्नता भनेको के हो त है, असंलग्नताको अर्थ शक्ति राष्ट्रको सामूहिक स्वार्थ तथा सैन्य गठबन्धनसँग संलग्नता नराखी तटस्थ रहनु नै हो। निशास्त्री भन्नाले के बुझिन्छ है, कुनै पनि विनाशकारी हतियारहरू चाहे आणविक होस् या वा अन्य सबै किसिमका हतियारहरू प्रतिबन्ध बारेमा है वकालत गर्नु के हो, निशास्त्रीयकरण हो भनेर दिएको छ। यसरी सामान्य अर्थ परिभाषा लेख यो हो तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। भूपरिवेष्टि भएकै कारण नेपालले भोग्नु परेका समस्या समाधान गर्न के गर्नु पर्ला त? अब त्यो भूपरिवेष्टित छ, त्यसले भएका कारण नेपालले भोग्नु परेका समस्या समाधान चाहिँ के गर्नु पर्ला, कुनै एक समाधानको उपाय लेख्नुहोस् भनेको छ। नेपालले छिमेकी देशसँग राम्रो सम्बन्ध स्थापित गर्नु पर्ला। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले सङ्घीय राष्ट्रिय सङ्घ सदस्यता सन् 1955 डिसेम्बर 14 मा प्राप्त गरेको थियो। कुनै पनि देशको परराष्ट्र नीतिको मुख्य उद्देश्य के हो त? है, कुनै पनि देशको परराष्ट्र नीतिको मुख्य उद्देश्य चाहिँ के हो त?
कुनै पनि देशको परराष्ट्र नीति मुख्य उद्देश्य भनेकै स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्चालनमा सार्वभौमता, समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाहेक सम्बन्ध है सुदृढता गर्दै समग्र राष्ट्रिय हितको प्रबन्ध गर्नु हो भनेर दिएको छ। किन त्यो कुनै पनि देशको परराष्ट्र नीतिमा मुख्य उद्देश्य के हो त भने त्यो उद्देश्य लेखेका छन्। नेपालको परराष्ट्र नीति किन सन्तुलित रहनु आवश्यक छ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। नेपाल विकासोन्मुख देश भएको हुनाले अरू राष्ट्रबाट आर्थिक तथा प्राविधिक सहयोगको लागि सन्तुलित रहनु आवश्यक छ भनेर दिएको छ है। तपाईँले अति छिटो योभन्दा बाहेक अरू कुनै पनि सोध्दैन, यस्तै टाइपको सोध्ने हो है। अर्को चाहिँ हाम्रो जस्तै अति छिटो हो यस्तो सोध्छ, अति छोटो हामीलाई सरी छोटो उत्तर यसरी सोध्छ, नेपालको परराष्ट्र नीतिका आधारहरू के के हुन् है, त्यो बुँदा लेख भन्छ है। नेपालका परराष्ट्र नीतिका आधारहरू निम्न छन्: असंलग्नता, पञ्चशीलताको प्रति अवस्था, अनि अर्को के छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र प्रति अवस्था, क्षेत्रीय सहयोग अभिवृद्धिमा जोड, निशस्त्रीकरण, अन्तर्राष्ट्रिय कानुन सम्मान, भूपरिवेष्टित साना र अविकसित देशहरूको हक हितको सुरक्षा भनेर दिएको छ। हो यसरी परराष्ट्र नीतिका आधारहरू चाहिँ लेखेका छन्। पञ्चशीलका सिद्धान्त उल्लेख गर्दै यसको महत्त्व लेख्नुहोस् भनेको छ है। पञ्चशीलका सिद्धान्त उल्लेख गर्दै यसका महत्त्व चाहिँ लेख्नुहोस् भनेको छ। पञ्चशीलका सिद्धान्तहरू के के रहेका छन्? क्षेत्रीय अखण्डता र सार्वभौमता सम्मान, आन्तरिक मामलामा अहस्तक्षेप, शान्तिपूर्ण सहअस्तित्व, अनाक्रमण र समानता र पारस्परिक लाभ भनेर दिएको छ। यो हाम्रो के रहेका छन्? सिद्धान्त रहेका छन्। पञ्चशीलका महत्त्वहरू के रहेका छन् त? महत्त्वहरू निम्न रहेका छन्। यसले विश्व शान्ति कायम गर्न मद्दत गर्दछ, विश्व बन्धुत्वको भावना कायम गर्दछ, कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप गरेमा विरोध गर्दछ है। के गर्दो रहेछ? विरोध गर्दो रहेछ। हरेक देशको सार्वभौमता, समानता, अखण्डता र स्वाभिमानको रक्षा गर्दो रहेछ। देशहरू बीचको सहयोग र सहकार्यमा वातावरण सिर्जना गर्दछ भनेर दिएको छ। हाम्रो महत्त्व र सिद्धान्त पनि लेखिसकेका छौँ। अर्को छ नेपाल जस्तो मुलुकहरूको लागि वैदेशिक सम्बन्धले कस्तो महत्त्व राख्नुपर्छ है। नेपाल जस्ता छन् त्यो मुलुकहरूको लागि वैदेशिक सम्बन्धले कस्तो महत्त्व राख्नुपर्छ त, त्यो बारेमा मैले त्यहाँ लेखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुनेछ। शान्ति, शिक्षा र निशास्त्रीकरणको कस्तो सम्बन्ध रहेको छ? शान्ति, शिक्षा र निशास्त्रीकरणको चाहिँ कस्तो सम्बन्ध रहेछ, तिनी तिनटा बीच के सम्बन्ध रहेको छ त है, त्यो सम्बन्धबारे त्यहाँ लेखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। 5 मार्क्समा सोध्ने, तपाईँले यति लेख्दा पनि 5 मार्क्स आउँछ। अर्को छ नेपालमा परराष्ट्र नीतिको अवसरहरू उल्लेख गर्नुहोस् भनेको छ। अब के छ त नेपालमा परराष्ट्र नीतिका अवसरहरू? अब त्यो अवसरबारे हामीले लेख्नुपर्ने हुन्छ है। कसको? परराष्ट्र नीतिका अवसरहरू त्यहाँ लेखिदिएको छु। नेपालमा मुलुक व्यवस्थापन, दिगो शान्ति, राष्ट्रिय हित र परराष्ट्र नीतिका सम्बन्ध संविधानको स्पष्ट मार्गदर्शन गर्नुलाई नै परराष्ट्र नीतिको अवसर रूपमा लिएको छ भनेर चाहिँ यो लेखिदिएको छु है त। त्यो रोकेर सारेर पढ्न सकिनुहुन्छ। नेपालको छिमेकी मित्र राष्ट्रहरूसँग परराष्ट्र नीति कस्तो रहेको छ त है। जब नेपालको छिमेकी मित्र राष्ट्रहरूसँग परराष्ट्र नीति चाहिँ कस्तो रहेको छ त है, मित्र राष्ट्रसँग चाहिँ त्यो परराष्ट्र नीति कस्तो रहेको छ नेपालको छिमेकी। अब त्यो कस्तो रहेको छ? छिमेकी मित्र राष्ट्र भारत र चीनसँग चाहिँ बहुआयात्मिक र बहुपक्षीय सम्बन्धलाई उच्च प्राथमिकता दिँदै सम्मान, स्वतन्त्र र राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डता पूर्ण पालना हुने गरी पारस्परिक हित र आन्तरिक सम्बन्धका लागि का मूल्य र मान्यता अनुरूप व्यवहारिक र वस्तुनिष्ठ आधारमा अरू सहिष्णुता र समधुर बनाउने काम भएको छ भन्ने चाहिँ यसरी लेखिएका छन्। नेपालको छिमेकी मित्र राष्ट्रसँग चाहिँ परराष्ट्र नीतिको कस्तो रहेको छ त, कस्तो रहेको छ परराष्ट्र नीति चाहिँ कस्तो रहेको छ। अब छ पार्ट 2। पार्ट 2 मा पनि अति छोटो हेरौँ है त। इलास्टिक चार्टर भनेको के हो त? अब इलास्टिक चार्टर भनेको के हो? चटार भनेको के हो त? अब है त्यो इलास्टिक चटार भनेको के हो त? सामान्य अमेरिकी राष्ट्रपति फ्राङ्कलिन डिलानो है अलि अप्ठ्यारो छ, रुजवेल्ट र बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल बीच आनन्द महासागरको आर्द्र महासागरमा एक लडाकु जहाजभित्र भेटवार्ता गरी विश्व थप युद्ध र आतंक हुनबाट रोक्न दीर्घकाल शान्ति स्थापना गर्न हस्ताक्षर भएको सहमतिलाई नै इलास्टिक चार्टर भनेर भनिन्छ है। यो हाम्रो सामान्य इलास्टिक चार्टर भनेर लेखिसकेका छौँ। अब संयुक्त राष्ट्र सङ्घले संस्थापक राष्ट्रहरूसँग चाहिँ संख्या कति रहेको छ? अब संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्रहरूको संख्या चाहिँ कति रहेको छ? 51वटा रहेको छ। भिटो अर्थात् विशेषाधिकार भनेको के हो त? भिटो अर्थात् भिटोलाई अर्को नाम विशेषाधिकार पनि भन्ने गरिन्छ। अब त्यो भनेको चाहिँ के हो त भनेर त्यो परिभाषा लेखिदिएको छु। राष्ट्रसङ्घको स्थापनाको मुख्य उद्देश्य चाहिँ एक वाक्यमा लेख्नुहोस् भनेको छु। अब राष्ट्रसङ्घको स्थापनाको मुख्य उद्देश्य चाहिँ के रहेको छ? राष्ट्रसङ्घको स्थापनाको मुख्य उद्देश्य चाहिँ विश्वमा थप युद्ध र आतंक हुनबाट रोक्न र दीर्घकालीन शान्ति स्थापना गर्नु हो। अन्तर्राष्ट्रिय न्यायिक अदालतको गठन कसरी भएको हुन्छ? अब कसरी हुन्छ त है? जब त्यो अन्तर्राष्ट्रिय छ त्यो न्यायिक अदालतको गठन चाहिँ कसरी हुन्छ त भने त्यो अन्तर्राष्ट्रिय न्यायिक अदालतमा महासभा र सुरक्षा परिषदद्वारा निर्वाचित 15 न्यायाधीशहरू रहन्छन्। तीमध्ये 5 जना सुरक्षा परिषद स्थायी सदस्य र 10 जना हुन्छन् भने 6वटै महादेशका प्रतिनिधित्व हुने गरी नियुक्ति हुने गर्दछन् भनेर लेखिएको छ। संयुक्त राष्ट्र सङ्घको कुन अङ्गलाई यसको व्यवस्थापिका वा विद्या मानिन्छ भनेको छ, त्यो लेख्न सक्नुहुन्छ। संयुक्त राष्ट्र सङ्घको कुन अङ्गलाई चाहिँ यसको कार्यकारिणी अङ्गको रूपमा लिइन्छ। अर्को छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ हेगमा रहेको छ। संयुक्त राष्ट्र सङ्घको सङ्घ सूचीमा अल्प विकसित समूहमा कति राष्ट्र रहेका छन् त? है, संयुक्त राष्ट्र सङ्घको सूचीमा अल्प विकसित समूह चाहिँ कति राष्ट्र छन् त भनेर दिएको छ। संयुक्त राष्ट्र सङ्घको सूचीमा अल्प विकसित समूहमा 48 राष्ट्र रहेका छन् है, यसरी 48 राष्ट्र रहेका छन् भनेर लेख्ने हो। अर्को छ दसमा, संयुक्त राष्ट्र सङ्घको महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्र सङ्घको अङ्ग चाहिँ कुन हो त? अब कुन हो त त्यो संयुक्त राष्ट्र सङ्घको महासचिवालयले त्यो भाग लिन नपाउने संयुक्त राष्ट्र सङ्घको अङ्ग? संयुक्त राष्ट्र सङ्घको महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्र सङ्घको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो। संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याएको थियो? अब त्यो संयुक्त राष्ट्र सङ्घको झन्डा छ, त्यो झन्डा चाहिँ कहिलेदेखि प्रचलनमा ल्याएको थियो? त्यो भनेको 1947 अक्टोबर 20 देखि प्रचलनमा ल्याएको थियो। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषद क्षेत्रीय कार्यालय कतिवटा रहेका छन्? 5वटा रहेका छन्। संयुक्त राष्ट्र सङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? कसको हो त? संयुक्त राष्ट्र सङ्घको बजेट निर्धारण गर्ने काम चाहिँ महासभाको रहेको छ। अब आयो अति छोटो त सकेछ। अब छोटो उत्तरमा के छ? संयुक्त राष्ट्र सङ्घको सङ्घका उद्देश्यहरू चाहिँ के रहेका छन्? संयुक्त राष्ट्र सङ्घका उद्देश्यहरू चाहिँ के रहेका छन् त? एउटा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको कायम राख्न, अर्को छ राष्ट्रहरूको बीच मित्रवत सम्बन्ध विकास गर्न, अर्को छ आर्थिक, सामाजिक र सांस्कृतिक वा मानवीय चरित्रका अन्तर्राष्ट्रिय समस्याको समाधान तथा सबैको लागि आधारभूत स्वतन्त्रताको प्रबन्ध गर्न अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्ने हो। यी साझा उद्देश्यहरू हासिल गर्न र राष्ट्रियहरूको कार्यमा चाहिँ के गर्ने तालमेल मिलाउने केन्द्र हो। अब छ अर्को संयुक्त राष्ट्र सङ्घका सिद्धान्तहरू के रहेका छन्? संयुक्त राष्ट्र सङ्घका सिद्धान्तहरू पनि यहाँ लेखिदिएको छु। सबै सदस्य राष्ट्र सार्वभौमता असल नियतले बडापत्रको दायित्व पूरा गर्न, अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण माध्यमले समाधान, अन्तर्राष्ट्रिय सम्बन्धको कुनै पनि राज्य भौगोलिक अखण्डता र राजनीतिक स्वाधीनताको विरुद्धमा धम्की वा बल प्रयोग नगर्ने, राष्ट्रसङ्घले कुनै राज्यको विरुद्धमा बडापत्र अनुसार गरिने हरेक कार्यमा सहयोग प्रदान गर्ने, गैर सदस्य राज्यहरूको समेत यी सिद्धान्त अनुसार कार्य गर्नुपर्नेछ, कुनै राज्यको घरेलु क्षेत्राधिकारी भित्रका कुराहरूमा हस्तक्षेप नगर्ने भन्ने चाहिँ यो के लेखेका छौँ, संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू लेखिसकेका छौँ। अर्को चाहिँ संयुक्त राष्ट्रसङ्घका अङ्गहरू के के रहेका छन्? अब त्यसका अङ्गहरू चाहिँ के रहेका छन्? टोटल 6वटा अङ्ग छन्। ती 6वटा अङ्गहरू के के छन् त? महासभा, सुरक्षा परिषद र आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय भनेर 6वटा अङ्गहरू रहेका छन्। त्यसमध्ये महासभाको बारेमा छोटकरीमा लेख्नुहोस् है। अब महासभाको बारेमा तपाईँले यही क्वेसन दियो, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू उल्लेख गर्नुहोस् र तिनीहरूको छोटो छोटो व्याख्या गर्नुहोस् भन्यो भने तपाईँले लेख्न सक्नुहुनेछ है। जस्तै मैले 4 नम्बर भन्ने महासभाको बारेमा छोटकरीमा लेखिदिएको छु र त्यसपछि सुरक्षा परिषदको परिचय दिँदै यसको दायित्व छोटकरीमा दिनुहोस् भने चाहिँ यसरी क्वेसन दिन पायो है। तपाईँले त्यहीमा 3 नम्बरकै यसका अङ्गहरू लेखी र कुनै 2 को व्याख्या गर्नुहोस्, कुनै 5वटाको व्याख्या गर्नुहोस् भनेर सोध्न पनि सक्छ। तपाईँले यसरी नै सोध्न सक्छ कि महासभाको बारेमा संयुक्त राष्ट्रसङ्घको अङ्गहरूमध्ये महासभाको बारेमा छोटकरीमा वर्णन गर्नुहोस्, छोटकरीमा व्याख्या गर्नुहोस् भनेर लेख्न नि सक्छ, दिन नि सक्छ है। त्यसरी गर्न सक्नुहुन्छ। यहाँ महासभाको बारेमा छोटकरीमा छोटो जानकारी दिनुहोस् भनेको छ, त्यो लेखिसकेको छु, त्यो हेर्न सक्नुहुनेछ। अर्को छ सुरक्षा परिषदको परिचय दिँदै, अब सुरक्षा परिषद भनेको के हो त? अब यसका दायित्वहरू छोटकरीमा लेख्ने। सुरक्षा परिषद भनेको के हो है, अब त्यसका दायित्वहरू के रहेका छन् त भनेर लेख्ने। अब चाहिँ विश्वमा शान्ति सुरक्षा कायम गर्न संयुक्त राष्ट्रसङ्घको भूमिका कस्तो रहेको छ लेख्नुहोस् भनेको छ है। अब त्यसमा के छ भने तपाईँले विश्व शान्ति सुरक्षा कायम गर्न संयुक्त राष्ट्रसङ्घको के छ हाम्रो भूमिका कस्तो रहेको छ त त्यो बारेमा लेख्नुहोस् भनेको छ। टोटल 6वटा बुँदामा लेखिदिएको छु, त्यो तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँले संयुक्त राष्ट्रसङ्घले गरेका कामहरू चित्त बुझेको छैन र यसलाई प्रभावकारी बनाउनु पर्ने छ भने कस्तो सुझाव दिनुहुन्छ? तपाईँले प्राय क्वेसन सोध्ने यस्तै खालको, तपाईँले संयुक्त राष्ट्रसङ्घले गरेका कामहरू चित्त बुझेको छैन र यसलाई प्रभावकारी बनाउनु पर्ने छ भने कस्तो सुझाव दिनुहुन्छ त है, तिनीहरूलाई कस्तो सुझाव दिनुहुन्छ? त्यो सुझावबारे मैले नि यहाँ 6-7 बुँदा लेखिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ। 8मा छ संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था भनेको के हो त? हेर्नुहोस् त, तिनका आवश्यकताहरू किन परेका छन् त? संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था भनेको के हो, तिनका आवश्यकता किन परेको हो भनेर लेखेका छन्। अब पहिलो परिभाषा लेखिहालौँ है, संयुक्त राष्ट्र सङ्घ विशिष्टीकृत संस्था भनेको के हो भने त्यो परिभाषा लेखिहालौँ। त्यसपछि पल्ला तिनका आवश्यकता निम्न कारण परेको हो भनेर लेख्ने, ती कारणहरू पनि मैले यहाँ लेखिदिएको छु है। त्यो कारण मैले 5वटा लेखिदिएको छु, त्यो 5वटा तपाईँले पढ्न सक्नुहुनेछ। संयुक्त राष्ट्र सङ्घमा नेपालको भूमिका प्रष्ट पार्नुहोस् भनेको छ। संयुक्त राष्ट्र सङ्घमा चाहिँ नेपालको भूमिका प्रष्ट पार्नुहोस् भनेको छ, त्यो नेपालको भूमिका यहाँ लेखिदिएको छु है त। अब 10मा छ नेपालको सामाजिक विकासमा संयुक्त राष्ट्र सङ्घले औल्याइएका जोखिमहरू के के होलान् त है। नेपालको सामाजिक विकासका संयुक्त राष्ट्र सङ्घले औल्याइएका जोखिमहरू के के होलान् त है, त्यो औल्याएका जोखिमहरू पनि यहाँ लेखिदिएको छु, त्यो बुँदाहरू पढ्न सक्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव प्राय साना तथा तटस्थ राष्ट्रहरूबाट नियुक्ति गरिन्छ, यसका कुनै चारवटा कारणहरू दिनुहोस् भनेको छु। कुनै चारवटा कारण पनि यहाँ लेखिदिएको छु, यो कुनै चारवटा कारण तपाईँले पढ्न सक्नुहुनेछ। किन भनेको संयुक्त राष्ट्रसङ्घका महासचिवका प्राय साना तथा तटस्थ राष्ट्रहरूबाट नियुक्ति गरिन्छ, यसका कुनै चारवटा कारणहरू किन नियुक्ति गरिन्छ त भन्ने बारेमा त्यो कारणहरू लेख्ने क्या। अर्को छ संयुक्त राष्ट्रसङ्घको जिम्मा जवानी परिषदलाई किन निष्क्रिय अङ्ग भनिन्छ त? अब किन निष्क्रिय अङ्ग भनिन्छ त? संयुक्त राष्ट्रसङ्घको जिम्मा जवानी परिषदलाई, सुन्नुहोस् है, संयुक्त राष्ट्रसङ्घको जिम्मा जवानी परिषदलाई किन निष्क्रिय अङ्ग भनिन्छ है त, त्यो पनि लेख्नु। कुनै पनि देशले संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गर्न चाहेमा के कस्ता शर्तहरू पालना गर्नुहुन्छ है। कुनै पनि देशको संयुक्त राष्ट्र संघले चाहिँ सदस्य प्राप्त गर्न चाहेका चाहिँ के कस्ता चाहिँ शर्तहरू तपाईले पालना गर्नुहुन्छ त भने त्यो लेख्न सक्नुहुन्छ। पहिलो पालना रहेको छ राष्ट्रिय स्वतन्त्र हुनुपर्ने, अर्को छ शान्तिप्रिय हुनुपर्छ, अर्को छ बडापत्रलाई स्वीकार गरेर, अर्को छ 2/3 र समर्थक प्राप्त हुनुपर्ने, अर्को छ सुरक्षा परिषदको चाहिँ सिफारिस भनेर दिएका छौँ। चारवटा पालनाहरू, चारवटा शर्तहरू लेखिदिएको छु। यसरी तपाईँले व्याख्या पनि लेख्न सक्नुहुन्छ है त। यही नोट गर्नुभयो भने तपाईँले इजिली यही मैले लेखाएको नोट गरेर पढ्नुभयो भने चाहिँ एसईमा ढुक्क नै A+ आउँछ है। अझै म तपाईँलाई द युनिभर्सको क्वेसन पनि ल्याउने छु। त्यसपछि पार्ट 3 मा छ विश्वव्यापीकरण भनेको भन्नाले के बुझिन्छ है। विश्वव्यापीकरण भन्नाले के बुझिन्छ? अब त्यो विश्वव्यापीकरण भन्नाले के बुझिन्छ? विश्वव्यापीकरण भनेको के हो त? विश्व र व्यापी दुई शब्द मिलनबाट विश्वव्यापी शब्द बनेको, एउटा विश्व र अर्को व्यापी भने चाहिँ दुई शब्द बनेको। यसलाई अर्को शब्दमा भूमण्डलीयकरण पनि भन्ने गरिन्छ। आधुनिक विश्वमा राजनैतिक, आर्थिक, सामाजिक, प्रशासनिक र सांस्कृतिक लगायतका सबै विषयमा साझा मूल्य, मान्यता र प्रक्रिया स्थापना गर्ने अभियान नै के हो? विश्वव्यापीकरण हो। स्थानीयकरणको परिभाषा। अब स्थानीयकरण भनेको के हो त है, त्यो लेख्न सक्नुहुन्छ। स्थानीय भाषा र क्षेत्रीय जाति, प्रविधि, सिप, विचार, कला, सांस्कृतिक र उत्पादनको संरक्षण, प्रबन्धन र विकासको कुरा चाहिँ स्थानीयकरण हो। यसले चाहिँ आफ्नो पहिचान बनिसकेको विषयको संरक्षण, सम्वर्धन र विकास गर्ने मान्यता नै स्थानीयकरण हो। यसले एउटा ठाउँ वा स्थानमा विशेषलाई उच्च प्राथमिकता राख्दै मौलिकताको संरक्षण जोड दिन्छ भनेर लेखेको छ, त्यो हेर्न सक्नुहुन्छ। स्थानीयकरणले मौलिक पहिचान जोगाउन चाहिँ कसरी सहयोग गर्छ? अब त्यो स्थानीयकरणले मौलिक पहिचान जोगाउन चाहिँ कसरी सहयोग गर्दो रहेछ त? विश्वव्यापीकरणको कुनै एक फाइदा लेख्नुहोस्। अब विश्वव्यापीकरणको के फाइदा छ त, त्यो फाइदा लेख्ने एउटा। स्थानीयकरणको कुनै एक नकारात्मक पक्षहरू के छ त? अब स्थानीयकरणको चाहिँ नकारात्मक पक्ष के छ त, त्यो लेख्न सक्नुहुन्छ है। यो भयो हाम्रो अति छोटो। अब छोटो उत्तर आउने प्रश्न भनेर दिएको छ, विश्वव्यापीकरणले अहिलेको विश्वलाई कसरी प्रभाव पार्छ त है। विश्वव्यापीकरणले चाहिँ अहिलेको विश्वलाई कसरी प्रभाव पार्छ त? विश्वव्यापीकरणले अहिलेको विश्वमा निम्न तरिकाले प्रभाव पार्छ भनेर त्यहाँ तल बुँदामा लेखिदिएको छ, त्यो बुँदा हेर्न सक्नुहुनेछ है, त्यो बुँदामा पढ्नु होला। अर्को छ विश्वव्यापीकरणका नकारात्मक असरहरू कम गर्नका लागि कस्ता कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ। जुन विश्वव्यापीकरणका नकारात्मक असरहरू छन् त्यो असरलाई चाहिँ कम गर्नका लागि कस्ता कस्ता उपायहरू अवलम्बन गर्न सकिएला त है, त्यो पनि मैले यहाँ कति 7 बुँदा लेखिदिएको छु, त्यो पढ्न सक्नुहुन्छ। अनि तपाईँले विश्वव्यापीकरणका सकारात्मक र नकारात्मक पक्षहरू, विश्वव्यापीकरणका सकारात्मक पक्षहरू के के रहेका छन् र नकारात्मक पक्षहरू के रहेका छन्, सकारात्मक नकारात्मक पक्षहरू त्यहाँ लेखिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ। नेपालमा विश्वव्यापीकरणको चर्चा गर्नुहोस्। अब विश्वव्यापीकरणको बारेमा चर्चा गर्ने के, अब विश्वव्यापीकरण भनेको के हो? अब यसमा चाहिँ राष्ट्रिय सङ्घको आबद्ध नै विश्वव्यापीकरणको अवलम्बन हो, त्यो सम्पूर्ण डेटहरू पनि त्यहाँ लेखिदिएको छु, त्यो याद गर्नुहोला, त्यो पनि हेर्न सक्नुहुन्छ। विश्वव्यापीकरणको महत्त्व चाहिँ के रहेको छ त? हेर्नुहोस् त, विश्वव्यापीकरणको महत्त्व पनि लेखिदिएको छु। अर्को प्रश्न छ कि नेपाल जस्तो देशको लागि स्थानीयकरणको महत्त्व कस्तो रहेको छ? नेपाल जस्तो देशको लागि स्थानीयकरणको महत्त्व कस्तो रहेको छ त्यो उल्लेख गर्नुहोस् भनेको छ है, त्यो लेख्न सक्नुहुनेछ। अब पार्ट 4 मा रहेको छ सूचना प्रविधि भन्नाले के बुझिन्छ? तपाईँले यो पाठ त धेरैजना विद्यार्थीहरूलाई आउँछ होला, किनकि आइसिटी सम्बन्धी पाठ हो, सूचना तथा सञ्चार प्रविधिको बारेमा रहेको छ भने पहिला सूचना प्रविधि भन्नाले के बुझिन्छ? कम्प्युटरको माध्यमबाट सूचना, जानकारी तथा तथ्याङ्कको विश्लेषण, भण्डारण तथा साटफेर गर्ने क्रियाकलापलाई नै सूचना प्रविधि भनिन्छ। सामाजिक सञ्जाललाई परिभाषा गर्नुहोस्। अब सामाजिक सञ्जाल भनेको के हो त? सामान्य तपाईँलाई आइहाल्छ। इन्टरनेटको माध्यमबाट विश्वभरका मानिसहरू जोडिएको साझा स्थललाई नै सामाजिक सञ्जाल भनिन्छ। साइबर अपराध भन्नाले के बुझिन्छ? अब साइबर अपराध भनेको के हो त? इन्टरनेट तथा सामाजिक सञ्जाल दुरुपयोग गरी गरिने गलत क्रियाकलाप नै साइबर अपराध हो।
परम्परागत सूचना तथा सञ्चार माध्यमका कुनै दुई माध्यमहरू उल्लेख गर्नुहोस् भनेको छ। परम्परागत सूचना तथा सञ्चार माध्यमका कुनै दुईवटा माध्यमहरू, एउटा चिठी पत्र र अर्को कटुवाल फुक्ने भनेको छ। प्रायः जसो पहिला पहिला हुन्थ्यो, फोन नहुँदा त्यो हुँदा चिठी पत्र पठाइन्थ्यो र कुनै त्यो गाउँमा केही भेला छ भने, केही बैठक छ भने त्यो माथि डाँडामा गएर त्यो कटुवाल फुकिन्थ्यो भने भोलि यहाँ मिटिङ छ, यहाँ आउनुहोस्, समयमा आउनुहोस् भने त्यो कटुवाल फुकिन्थ्यो भने त्यो हो है त, दुईटा माध्यमहरू। साइबर नैतिकता भनेको के हो त? कम्प्युटर, इन्टरनेट तथा सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने आचार संहिता साइबर नैतिकता भनिन्छ। अब साइबर अपराधको कुनै एउटा उदाहरणहरू लेख्नुहोस्। अब साइबर अपराधको कुनै एउटा के लेख्ने उदाहरण। सामाजिक सञ्जालमा अरूको नामको खाता खोली दुरुपयोग गरेर कसैलाई गाली गलौज गर्नु साइबर अपराध हो। यो एउटा उदाहरण। जस्तै सामाजिक सञ्जालमा अरूको नामको खाता है एकाउन्ट खोलेर चाहिँ दुरुपयोग गरेर कसैलाई गाली गलौज गर्छन् है, कसैलाई पैसा माग्छन्, त्यो गर्नु नै एउटा उदाहरण हो है त। अब चाहिँ अर्को तल सूचना तथा सञ्चार प्रविधिको किन महत्त्वपूर्ण रहेको छ त? अब किन रहेको छ सूचना तथा सञ्चार प्रविधिको महत्त्व है, त्यो बारेमा लेख्नु। शिक्षा, अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधिको कस्तो भूमिका खेल्दछ, त्यो भूमिका बारे लेख्ने हो, त्यो पोइन्टमा लेखिदिएको छु। शिक्षा क्षेत्रमा सूचना तथा प्रविधिको चुनौतीहरू के कस्ता रहेका छन् है, शिक्षा क्षेत्रमा सूचना तथा प्रविधिको चाहिँ चुनौतीहरू के रहेका छन्, त्यो चुनौतीबारे लेख्ने हो। सामाजिक सञ्जालको प्रयोग है, सामाजिक सञ्जालको प्रयोग सुन्नुहोस् है, गर्दा अपनाउनु पर्ने सावधानहरू के के रहेका छन्, गर्दा अपनाउनु पर्ने सावधानीहरू के के रहेका छन् सुन्नु होला। अब सामाजिक सञ्जालमा आफ्नो यात्रा विवरण नराख्ने, खाता खोल्दा प्रयोग गरिएको फोन नम्बर र इमेललाई गोप्य राख्ने, अपरिचित व्यक्तिसँग कुराकानी नगर्ने, सामाजिक सञ्जालमा आफ्नो परिवारको कुनै जानकारी नराख्ने, गोप्य जानकारीको सामाजिक सञ्जालमा नराख्ने, शङ्कात्मक कुरा गर्न खोज्ने कुनै पनि व्यक्तिलाई अनफलो वा ब्लक गर्ने र सामाजिक सञ्जालमा भएका अपरिचित फ्रेन्ड लिस्टमा स्वीकार नगर्ने भनेर दिएको छ। यी चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दै हुनुहुन्छ भने अपनाउनु पर्ने सावधानीहरू यी रहेका छन्। नेपालमा सूचना प्रविधिको विकास कसरी भइरहेको छ? नेपालमा सूचना प्रविधिको विकास चाहिँ कसरी भइरहेको छ, त्यो सूचना प्रविधिको बारेमा लेख्ने। अब छ पाठ 5, अन्तिम पाठ। डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको प्रसिद्ध अवार्डको नाम के हो त? सन्दुक रुइतलाई चाहिँ प्रदान गरिएको प्रसिद्ध अवार्डको नाम चाहिँ ईशा अवार्ड हो। चीनले नेपाली नागरिकलाई भिसा निशुल्क दिने घोषणा कहिले गरेको थियो है? कहिले गरेको थियो? 2024 मे 1 अर्थात् विक्रम सम्वत 2081 वैशाख 19 गते घोषणा गरेको थियो। विश्वमै सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्वको कीर्तिमान कायम गर्ने नेपाली पर्वतारोही को हुन् त भने, को हुन् त हाम्रो भन्नुहोस् त, को रहेछ नेपाली पर्वतारोही गर्ने भन्नुहोस् त? कामी रितो शेर्पा हुन् है त, शेर्पा हुन्। अरू छ काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँका टुडीखेलमा सिप मेलाको सुरुवात कहिलेदेखि भएको? काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको टुडीखेलमा सिप मेला सुरुवात विक्रम सम्वत 2081 जेठ 21 गतेदेखि भएको हो। बारुदी सुरुङ भन्नाले के बुझिन्छ है? सामान्य परिभाषा भयो। वातङ्कवाद भन्नाले के बुझिन्छ भनेर छ, त्यो लेख्न सकिन्छ। समसामयिक अध्ययन भनेको के हो है? यो भयो हाम्रो समसामयिक अध्ययन भनेर के हो, सामान्य परिभाषा लेखेका छौँ। अब छ अयोध्यामा राम मन्दिर प्राण प्रतिष्ठाको किन धेरै चर्चा भइरहेको छ है? जुन त्यो अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको किन धेरै चर्चा भइरहेको छ त्यो बारेमा लेख्ने है त। विश्वका तापमान वृद्धि हुनका कारण लेखी यसका रोकथामका लागि सुझावहरू दिनुहोस् भनेको छ। के सुझावहरू रहेका छन् त्यो सुझावहरू लेख्ने। पहिला विश्वमा तापमानमा वृद्धि हुनका कारणहरू लेख्ने र त्यसपछि विश्व तापमानमा वृद्धिलाई कम गर्नका लागि निम्नलिखित सुझावहरू दिन सकिन्छ भने चाहिँ यसरी लेख्न सकिन्छ। अर्को छ विश्वका जनताले बढ्दो जनसङ्ख्या वृद्धिको समाधानका लागि एकमुष्ट रूपमा कसरी अगाडि बढ्न सक्लान्, आफ्नो विचार चाहिँ प्रस्तुत गर्नुहोस् भनेको छ। आफ्नो विचार लेख्ने के है, त्यो लेख्नु छ। कोरोना महामारीले केही सकारात्मक पक्षहरू ल्याएको छ, आफ्नो विचार। जुन कोरोना आएको थियो त्यो कोरोनाले चाहिँ ल्याएका सकारात्मक प्रभावहरू लेख्ने हो है त। के के प्रभावहरू रहेका छन् त्यो प्रभावहरू लेख्ने, सकारात्मक प्रभावहरू। अर्को सुरु भएको 16औं पञ्चवर्षीय आवधिक योजना 2081-82 2085-86 शीर्षकमा छोटो लेख तयार पार्नुहोस् भनेको छ। त्यो हामीले लेख लेख्नुपर्ने हुन्छ। त्यो लेख्न शीर्षक हाम्रो सुरु भएको 16औं पञ्चवर्षीय आवधिक योजना 2081-82 अथवा 2085-86 को शीर्षक राखेका छौँ भने त्यसरी हामीले एउटा लेख तयार पार्ने हो है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययन विषयको एकाइ 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगी भन्ने पाठ 1 देखि 5 सम्मको सम्पूर्णको इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भइसकेको छु। त्यसलाई सम्पूर्णलाई सोल्युसन गरिसकेको छु र मैले छिटो छिटो नै ल्याउने प्रयास गरिरहेको छु, किनकि टाइपिङ गर्न अलि ढिलो नै हुन्छ नेपालीमा। त्यसैले सम्पूर्णजना वेट गर्नु र म छिटो छिटो ल्याउने प्रयास गरिरहेको छु। साइन्सको पनि भिडियो आइरहेको छ र म्याथको सम्पूर्णको भिडियो आइरहेको छ भने त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र भिडियोलाई लाइक गर्नु होला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।